नमस्कार, म मीरा प्रसाइ। आज कवि तथा समालोचक भारती न्यौपानेको सेतो रगत शीर्षकको कविता लिएर आएकी छु। आशा छ यहाँहरूलाई मनपर्छ। कवि न्यौपाने आमालाई प्रश्न गर्नुहुन्छ, आमा, किन खोज्छन् मानिसहरू मेरो शरीरमा बगिरहने रातो रगत? आमा, किन खोज्छन् मानिसहरू मेरो शरीरमा बगिरहने रातो रगत? रातो घाँगरमा सजाएर पुतली झैँ तिमीले रङ्गाएकी हौ पहिलो पटक मेरो सहर। गुलाबी रङ्ग सँगसँगै, गुलाबी रङ्ग सँगसँगै हुर्किएको मेरो जवानी त तिम्रो उपहार हो आमा। रङ्गीन संसार चिनाउने तिम्रा रहरहरूसँगै, रङ्गीन संसार चिनाउने तिम्रा रहरहरूसँगै म भएर बाँच्न सिकेकी हुँ। तर किन मानिसहरू मलाई मेरै मझेरीमा सेताम्य हुने गरी नङ्ग्याउँछन् आमा? तर किन मानिसहरू मलाई मेरै मझेरीमा सेताम्य हुने गरी नङ्ग्याउँछन् आमा? तिमीले बगाएका रगतका छिर्काहरू राता थिए, तिमीले बगाएका रगतका छिर्काहरू राता थिए। हो आमा, तिमीले प्रेम र स्नेहले भरेको मेरो उहिलेको रगत रातो थियो। अहिले सबै खोज्दैछन् मेरा रक्तिम प्रवाहहरू, तर पनि रातो रगत, रातो रगत मुटु हुँदै नसासम्म बगिरहन्छ। आमा, मेरो शरीर रातो रगतले बनेको छ। राता र गुलाबी रङ्गहरू प्रकृति आफै फुलाउँछिन्। आमा, मेरो शरीरको रातो रगत ज्वालामुखी झैँ रक्तिम छ। हो आमा, म रक्तिम झण्डामा मेरा रगतका रङ्गीन बुट्टा भरेर समाज परिवर्तनको लहरमा निस्कनेछु। अब एउटा कर्म तिमीले गर्नुपर्छ आमा, अब एउटा कर्म तिमीले गर्नुपर्छ आमा। तिमी भित्रको रातो रगतलाई निष्कलङ्क रातो छ भन्नुपर्छ, अनि तिम्रा हरेक छोरीहरूको मुटुमा रातो रगत बग्नेछ। हो आमा, सामर्थ्य छ भने तिमीसित, हो आमा, सामर्थ्य छ भने तिमीसित ज्वाला लिएर निस्क अनि पखालिदेऊ सेतो रगत अब कतै निशानी नरहने गरी। Thank you so much.